सुनिहालिएला। कृतिका लेखक सुपरिचित साहित्यकार पहिलेका सञ्जय थापा, अहिलेका फेरि प्रदीप नेपाल, कहिले कहिले सिरोज नेपाल पनि। छाप्न त प्रकाशक मित्रले छाप्नु, छाप्न त प्रकाशन गृह प्रकाशक मित्रले अघि यहाँ बोल्नु उहाँहरूले छाप्नु, यो छाप्नेसम्म पुर्याउन सहयोग गर्ने जमा देवानजी, हाम्रो पार्टीका महासचिवज्यू, सुनिन्छ सुनिन्छ ज्यू, शान्त भएपछि सुनिहाल्छ, राधा घिमिरेज्यू लगायत नेताज्यूहरू, टिप्पणीका साथीहरू, यस कार्यक्रमको आयोजकको रूपमा भूमिका खेल्ने नेपालको युवा विद्यार्थीहरूको एउटा सशक्त सङ्गठन अनेरास्ववियुका साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, प्रदीप नेपाल 63 वर्ष पुरा गरेर 64 वर्षमा आजबाट प्रवेश गर्नुभयो। हामी सबैका निम्ति खुसीको कुरा हो र उहाँको सुस्वास्थ्यको लागि र क्रियाशील सफल स्वस्थ दीर्घ जीवनका लागि हामी सबैको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु यो जन्मदिनको शुभ अवसरमा। ह्याप्पी बर्थडे भन्छ नि अङ्ग्रेजीमा, ह्याप्पी बर्थडे नेपालीमा भनिन्जेल धितै नभने जस्तो हो। हामी सबैको तर्फबाट आगामी दिनमा उहाँका अझ परिष्कृत, परिमार्जित, गहन कृतिहरू निस्किनेछन्। यसभन्दा अगाडिका छैनन् भने होइन, अझ हामी सबैको अपेक्षा हो। उहाँको साहित्यिक यात्रा, लेखन यात्रा, यस क्रममा आज आमाको मन नामक पुस्तक हामीले लोकार्पण गरेका छौँ अथवा त्यसलाई सार्वजनिक गरेका छौँ अथवा विमोचन गरेका छौँ। म खुसी व्यक्त गर्न चाहन्छु, यो एउटा राम्रो अवसर हो। मैले स्वीकार्नुपर्छ, कार्य व्यस्तता यस्तो हो, किताब त एक दुई दिन अगाडि नै प्राप्त भएको थियो, तर मैले पढ्न भ्याइनँ। मेरो श्रीमतीले पढेर मलाई ब्रिफिङ गरिदिएको हुनाले अलिकति थाहा छ किताबको बारेमा। मलाई विषयवस्तु भर्याङ कस्तो भर्याङ छ त्यो अलिकति थाहा भयो, पण्डितजीको दुःख कष्ट पनि थाहा भयो, आमाको मन पनि थाहा भयो। त्यसकारण म समीक्षा गर्न चाहन्न, समीक्षक साथीहरूले गरिसक्नु भएको छ। म सहमत छु, राजनीतिक साहित्य अथवा राजनीतिक उपन्यासको क्षेत्रमा भन्ने हो भने प्रदीप नेपाल अग्रणी साहित्यकार नै हो। उहाँको तुलनामा अरू छैनन् भनेर समीक्षकले जो राख्नुभयो मलाई पनि हो जस्तो लाग्छ। राजनीतिक उपन्यास, राजनीतिक साहित्य नेपालसँग म धेरै अगाडिदेखि अत्यन्तै आकर्षित भएको, लोभ लाग्ने उहाँको। सबभन्दा पहिले त 32 सालमा उहाँ गिरफ्तार भएर जेलमा ल्याइनु भयो। मलाई यसै पनि त्योभन्दा अगाडिदेखि हामी एउटा सांस्कृतिक अभियान पनि चलाइराखेका थियौँ त्यस बेला, राजनैतिक अभियान सँगसँगै। त्यसका निम्ति नयाँ नयाँ गीतहरू रचना गर्ने, जनपक्षीय गीतहरू रचना गर्ने, गाउने त्यो गर्नु पर्थ्यो। मलाई सबैभन्दा नआउने कुरो भनेको गाउने बजाउने, कहिल्यै नआउने, अभियान नचलाइ नभएको। उहाँ पनि कान्छो सदस्य भएर पछाडि पछाडि कुद्नुहुन्थ्यो होला। उहाँको दाईहरूले एउटा राल्फा समूह भन्ने चलाउनु भएको थियो, तर गीत चाहिँ भने उहाँहरूका असाधारण जनपक्षीय गीतहरू हुने गर्थे। ती गीतहरूबाट हामी अत्यन्तै प्रभावित थियौँ। पछि उहाँहरूले राल्फा छोड्नुभयो र आफ्नै ढङ्गले राजनीतिक क्षेत्रमा नै उहाँहरू राजनीतिक गीतकार, राजनीतिक सङ्गीतज्ञ, राजनीतिक गायकको रूपमा नै उहाँहरू अगाडि बढ्नुभयो। रामेश रायन, मन्जुल आदि गरेका साथीहरू, जसभित्र पारिजात पनि हुनुहुन्थ्यो सुरुमा। एक समय हाम्रो समय थियो, छेकुडोलमा भन्ने एउटा लघु पुस्तिका निस्क्यो। छेकुडोलमाले चकमा दियो के यो क्लिष्ट साहित्य भयो। साहित्य क्लिष्ट त छ छेकुडोलमा, तर छेकुडोलमा शीर्षकै के हो भन्ने तिरिमिरी भयो मान्छेलाई, क्या हो क्या हो छेकुडोलमा। पछि मान्छेहरूलाई थाहा भयो पारिजातकै सुरुवातको नाम चाहिँ छेकुडोलमा थियो। जेलमा पर्नुभयो उहाँ। त्यस बेला उहाँहरू धेरै वर्षदेखि, अलिक अगाडिदेखि नै छोडिसक्नुभएको थियो राल्फाहरू, र उहाँहरू एउटा राजनीतिक अभियानमा लाग्नुभएको थियो। त्यही प्रसङ्गमा उहाँहरू हामी झापाली भएर एउटा झापाली भनिएर एउटा नयाँ आन्दोलनको हामीले सुरु गरेर आएका थियौँ र 30 सालदेखि हामी अलिक लामै समयका लागि जेलमा परेका थियौँ। उहाँहरूलाई त्यो हाम्रो आन्दोलनकारी प्रवृत्ति, परिवर्तनकारी प्रवृत्ति अलिक मन परेछ। उहाँहरूले त्यसलाई समर्थन गर्नुभयो, समातेर उहाँहरूलाई पनि जेलमा ल्यायो। अनि उहाँले गीत गाएको मैले सुने। साहित्यकारभन्दा पहिले मैले साह्रै मिठो स्वरमा गीत गाउने मान्छेको रूपमा चिने। त्यस्तो स्वर भएको भए म अहिले पनि यहीँ पनि गाउँथेँ, अहिले गाउन पनि म छोड्दैन थिएँ त्यस्तो स्वर भएको भए। किन उहाँ गाउनुहुन्न, किन छोड्नुभयो थाहा छैन। त्यहाँदेखि म उहाँको वास्तवमा त्यो स्वरको कारणले पनि गीत सुन्न, मेरो मित्रताको कारण चाहिँ सबभन्दा बढ्ता उहाँको स्वर पनि थियो। भन्न त राजनीति भनिन्थ्यो, तर राजनीतिभन्दा बढी उहाँको स्वर मनपर्ने, त्यसकारण मेरो निकटता चाहिँ बढी त्यसमा थियो भित्री रूपमा चाहिँ। उहाँका धेरै पाटाहरू छन्, धेरै आयामहरू छन्। उहाँ साह्रै सुमधुर स्वरमा गीत गाउने, साह्रै मिठा गीतहरूको रचना गर्ने, आमाको मनको उपन्यास लेख्ने, आमाको मनको परिकल्पना गर्न सक्ने कोमल हृदयको मान्छे। उहाँ फेरि तानाशाहीका विरुद्ध त्यस्तै निर्ममतापूर्वक जुझ्न सक्ने, जेलमा लगेर हाल्यो भने सुरुङ खनेर भाग्न सक्ने, यी सबै विशेषता पनि उहाँमा थिए। 33 साल चैतमा नक्कु जेलमा राखेका ठाउँबाट उहाँहरू सुरुङ खनेर, जेलभित्रबाट सुरुङ खनेर पर खोलामा सुरुङ निकालेर राति नै भाग्नुभयो। धेरै आयाम छन्। निरङ्कुश राजतन्त्रका विरुद्ध लड्ने एउटा जिउँदो बाघको रूपमा, जेल फोडेर हिँड्ने बाघी विद्रोही, नियम कानुन नमान्ने, तानाशाही नस्वीकार्ने त्यस रूपमा मिठा कविताहरू, गिटारको झन्कारसँगै कविताको झन्कार आउँथ्यो उहाँको।
त्यस्तो सङ्गीतज्ञ बुझ्नै गाह्रो पर्ने, यतापट्टिबाट हेर्दा कमलो कमलो, नरम नरम नरम, अघि बर्थडेको केक जस्तै मिठो मिठो नरम, अर्कातिर हेर्दा थामी नसक्नु, पञ्चायती व्यवस्थालाई निरङ्कुश राजतन्त्रलाई चुनौती दिएर हिँड्ने। उहाँको साहित्यमा यी सबै कुराहरू प्रतिबिम्बित भएकै छन्, व्यक्तिका कुराहरू, त्यो स्वाभाविक हो। जे होस्, एउटा मलाई आनन्दै के लाग्यो भने टिप्पणीकर्ता कोइरालाजीले भने प्रदीप नेपाल चाहिँ खराब हो भन्नु भएन। अहिलेको राजनीतिक व्यक्तिहरूमा एकजना त कमसेकम बाँकी राख्नुभयो भन्नुभएको छ। त्यो खुसी नै हुनुपर्छ त्यसमा जस्तो लाग्छ। आजकल चलन कस्तो छ भने विषय एउटा छ, तर यता अगाडितिर कुस्ती खेल्दैछ भने खुट्टोले यता फटाक्क हानिदिन्छ कि, यता अगाडिको कुस्ती खेल्दैछ यता खुट्टाले फटाक्क हानिदिन्छ, यस्तो चल्ने गरेको छ आजकल। हिजो म एउटा कार्यक्रममा गएको थिएँ, राष्ट्रिय एकता दिवसको कार्यक्रम थियो, एकता दिवसको कार्यक्रम। त्यहाँ गाली गलौज तथा नाम थियो बहुदलीय व्यवस्थाको विरोध, बहुदलीय व्यवस्था, दलहरूको विरोध, नेताहरूको विरोध, सब दलीय व्यवस्थाकै पृथ्वीनारायणको एकीकरणको समर्थन गरे चाहिँ त्यस आडमा दलहरूको विरोध, दलीय व्यवस्थाको विरोध, लोकतन्त्रको विरोध, सत्तो शराब। त्यहाँ गेस्ट भनेर बोलाएको छ, ती गेस्टलाई त चक्कु लिएर छाला काटेको छ। कसले छाला काट्यो भन्दा स्वागत भाषण गर्नुभएको, स्वागत गर्छु भनेको त तिम्रा स्वागत ल जा। विचित्रको त्यो क्रम। म के साथीहरूलाई राख्न चाहन्छु भने साहित्य पनि सधैँ राम्रै राम्रो साहित्य आएको छैन। कहिले साहित्य पनि नराम्रो पनि छ, राम्रो पनि छ। परिवर्तनको साहित्य पनि छ, यथास्थितिको पनि छ, प्रतिगमनको पनि छ। साहित्य पनि सबै प्रकारको हुन्छ, राजनीति पनि सबै प्रकारको छ। कृष्णका पालामा पनि कंस पनि थियो, शिशुपाल पनि थियो, अर्को त्यो पासा फ्याँक्ने के अरे त्यो शकुनी पनि थियो, दुर्योधन पनि थियो, दुशासन पनि थियो, युधिष्ठिर पनि थियो, उहिले पनि थिए नि। राणा शासनका पालामा पनि मान्दिनँ राणा शासन भनेर उफ्रिने लखन थापा थियो, थियो नि त्यस बेलामा। कुनै पनि जमानामा राम्रा मान्छेहरू हुन्छन्, नराम्रा मान्छेहरू हुन्छन्, राम्राहरू राम्राका निम्ति काम गर्छन्, नराम्राहरू नराम्राका निम्ति काम गर्छन्। साधारणतया
रेकर्डमा कहिले म
आलोचना या विरोध सजिलो छ, तर म दावा साथ भन्छु एउटा ट्रेन्डमा हामी जानु हुँदैन। त्यो सबै उस्तै हो। आज कोही पनि ठिक छैन, राजनीतिज्ञ चाहिँ ठिक छैन कमसेकम, नेता चाहिँ ठिक छैनन् कमसेकम। अनि के गर्नुपर्ने, के गर्यो भने ठिक हुन्छ?
सबै पेजमा सेभ।
जस्तो मैले राजनीति गरेँ 52 वर्ष, 52 वर्षमा भ्रष्टाचार गरेको छैन। म तपाईँहरूका अगाडि भन्दैछु, भ्रष्टाचार गरेको छैन, घुसखोरी गरेको छैन, बेइमानी गरेको छैन, देशको हितको विपरीत काम गरेको छैन, जनताको विपक्षमा गएको छैन, जनताका निम्ति लडिएको छ, राष्ट्रका निम्ति लडिएको छ, सामाजिक न्याय समानताका निम्ति लडिएको छ। यस बीचमा कहीँ कतै कहिल्यै बेठिकको पक्षमा उभिएको, बोलेको, लेखेको, केही गरेको, काम गरेको कसैले देखाउन सक्नुहुन्छ? म आफ्नै कुरा गर्न चाहन्छु, कसैले देखाउन सक्नुहुन्छ? त्यस्तो छैन। किनभने हामी ढाँटछलको राजनीति गर्दैनौँ। हामीलाई देश परिवर्तन गर्नु छ। परिवर्तनको सङ्कल्प बोकेर हिँडेका मान्छेहरूले ढाँटछलको राजनीति गरेर, बेइमानी गरेर, जनतालाई अल्मल्याएर जनतालाई सचेत बनाउन सकिँदैन। त्यसकारण जनतालाई अल्मल्याउनेहरू र जनतालाई सचेत पार्नेहरूका बीचमा भिन्नता हुन्छ। हामी जनतालाई सुशिक्षित सचेत बनाउन चाहन्छौँ। हामी जनतालाई विशृङ्खलित विभाजित गर्न चाहँदैनौँ। जनतालाई असल कामका निम्ति एकजुट बनाउन चाहन्छौँ। जनताका बीचमा अनेक प्रकारका विभेदहरू सिर्जना गर्ने अथवा त्यसलाई प्रयोग गरेर फाटो ल्याउन खोज्दैनौँ। विविधतालाई दुरुपयोग गरेर राष्ट्रिय एकतालाई कमजोर पार्न खोज्दैनौँ। राष्ट्रिय एकताको पक्षमा हामी हुन्छौँ। अनि जति यातना दिए पनि, जति चुटे पनि, जस्तो अवस्थामा गोलघरमा नेल हत्कडी लगाएर चिसो छिडीमा बिना कपडा हिउँदका दिनहरूमा राख्दाखेरि पनि, भोकै थुन्दाखेरि पनि शिर न्याउराउन्न भन्ने कुरा यो देखावटी हुन सक्छ र? म बरु प्रधानमन्त्री छोड्छु, देशको शिर झुक्न दिन्न भन्ने कुरो पनि देखावटी हुन्छ र बनावटी हुन्छ र? यदि अलिकति शिर झुकाउन तयार भएको भए अर्को कठपुतली त चाहिँदैन थियो होला नि, आफै कठपुतली हुन तयार हुनुहुन्छ। तर हामीले देशको स्वाभिमान राखेका छौँ राष्ट्रियताको पक्षमा। अब जसको पनि विरोधै गर्नुपर्ने हो भने त मलाई थाहा छैन, प्रशंसा गर्न सकिँदैन, राम्रो कामको समर्थन गर्न सकिँदैन भने पनि झुटो विरोध त किन गर्नु र भन्ने लाग्छ, किन गर्ने? खैर यो पनि मेरो विषय होइन। आजको साहित्य, आजको समाज जहाँनिर छ त्यही ठाउँ अनुरूपको साहित्य जो प्रदीप नेपालजीले लेख्नुहुन्छ। साहित्य भन्दा भन्ने गरेका छन्, यो वर्गभन्दा फरक हुन्छ, राजनीतिभन्दा फरक हुन्छ, सामाजिक व्यवस्थाभन्दा फरक हुन्छ। उद्देश्य होइन मनोरञ्जनका लागि, मनोरञ्जनका पनि कुराहरू हुन्छन्, हास्यहरू हुन्छन्, कतिपय कुराहरू, तर तिनको आशय जनविरोधी हुन हुँदैन र हुँदैन। यदि जनविरोधी छ भने हास्यको नाउँमा मिसाए पनि त्यो जनविरोधी यदि सारतत्व छ भने त्यो उपयुक्त साहित्य होइन। जुनसुकै विधाको होस् त्यसलाई अर्को रङ्गमा लग्यो भने मेरो खास गरी बौद्धिक क्षेत्रसँग, बौद्धिक क्षेत्रले बढी गम्भीर हुनुपर्छ आजको देशको जटिल अवस्थामा भन्ने मलाई लाग्छ। बौद्धिक क्षेत्र खतरनाक हुन्छ। त्यो बौद्धिक क्षेत्रले के गर्छ, त्योसँग त्यो क्षमताको दुरुपयोग भयो भने त्यो किसानहरूले, मजदुरहरूले अथवा आफूलाई बौद्धिक क्षेत्र नठान्नेहरूले अथवा नन एकाडेमिक टाइपका ज्ञान सिप नभएका त होइनन् नि। मजदुरसँग ज्ञान हुन्छ, सिप हुन्छ, किसानसँग ज्ञान हुन्छ, सिप हुन्छ, तर एकाडेमिक टाइपको होइन। एकाडेमिक टाइपको ज्ञानले तिनीहरूको ज्ञान सिपलाई अन्डरमाइन गरे हुन्छ। अनि त्यस ठाउँमा एकाडेमिक क्षेत्रको बौद्धिक जगतको बुद्धिजीवीहरूले अलिकति बाटो बिरायो भने त्यसले नराम्रो नराम्रो काम गरिदिन्छ। कहिले कहिले बुद्धिजीवीहरूले, मैले केही केही ठाउँमा कुरा गर्दाखेरि भन्ने गर्छु, बुद्धिजीवी साथीहरूले के गरिदिन्छन् भने बुद्धिजीवी चाहिँ ठिक, अरू चाहिँ बेठिक हुन्छ। बुद्धिजीवी पनि ठिक र बेठिक हुन्छ, ठिक बुद्धिजीवी बेठिक बुद्धिजीवी दुईटै खालका हुन्छ। त्यसकारण बुद्धिजीवीहरूले अत्यन्तै विश्लेषणात्मक ढङ्गले सही कुरामा जानुपर्छ। मेरो आग्रह छ, हामीले थाहा पाउनुपर्छ। राजाहरूको स्वस्ति लेख्थे नि, स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध बिरुदावली विराजमान भन्ने ओम तेजस्वी। त्यो मैले भने तपाईँहरूले बुझ्नु पनि भएन होला।
यति जटिल कुरो के किसानले लेख्या हो त्यो होइन नि, बुद्धिजीवीले। त्यो बुद्धिजीवी पनि, तपाईँहरू पनि बुद्धिजीवीभन्दा कम होइन, युनिभर्सिटी पढ्ने विद्यार्थीहरू बुद्धिजीवीभन्दा कम होइन। तपाईँहरूले नबुझ्ने गरी लेखेको छ, तपाईँहरूलाई नै फेरि फेरि हुन्छ। भनेपछि एकपल्ट म फेरि भनिदिन्छु, स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध बिरुदावली विराजमान मनुनत ओम तेजस्वी। बुझ्नु, बुद्धिजीवीले बाटो बिरायो भने यस्तो लेख्छ। अनि जनताले राजालाई के मान्ने भयो भन्दा अहिले पनि एउटा भुल हेर्नुहोस् न मान्छेहरूको, कस्तो राजा चाहियो होला यो केही केही मान्छेहरू त्यो पोहोर परार अलिअलि भत्ता खायो होला नि त ठिकै छ। यस्तो राजतन्त्र, यस्तो राजतन्त्र मैले धेरै भनिरहन्छु, यस्तो राजतन्त्र फेरि चाहियो भन्ने कस्तो बुद्धि होला। मेरो छोरो जन्मिँदा नै सानो त्यो शासित हुने रैती हुने गरी जन्मिन्छ, उसको छोरो जन्मिँदै शासक हुने गरी जन्मिन्छ भनेर मान्ने जन्मसिद्ध श्रेष्ठताको छोरो, त्यो सिद्धान्त जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त। संयुक्त राष्ट्रसङ्घ बडापत्रको धारा 12 ले जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त भनेको वैज्ञानिक आधार नभएको, कुनै तर्क नभएको, तर्कमा आधारित नभएको, तथ्य कतै नभएको पाखण्ड हो त्यो भन्छ संयुक्त राष्ट्रसङ्घको बडापत्रले। एकपल्ट त्यो पढे पनि हुन्थ्यो, त्यो पनि नपढिकन राजतन्त्र चाहियो, त्यही पनि नेपालको जस्तो। नेपालको सम्झिनुहोस् त, इतिहास सम्झिनुहोस्, अलिकति काम सम्झिनुहोस्। त्यसलाई किन्थ्यौँ, गाडी हाँकिरहेको छ, किन्थ्यौँ त्यसलाई, किन्थ्यौँ किन्थ्यौँ, ग्यास हानिदिएको छ, एउटा कलाकार मरेको छ, अर्को एउटा उपद्रव गरेको छ, अर्को ठाउँमा उपद्रव गरेको छ। त्यस्तो राजतन्त्र चाहियो भन्ने अचम्मका मान्छेहरू। तसर्थ हामीहरूले यथार्थ सही विश्लेषण गर्नुपर्छ र सही कुराहरू अगाडि राख्नुपर्छ। हाम्रो देश अप्ठ्यारो अवस्थामा छ। राम्रा नराम्रा सबै खालका साहित्यकार छन्, राम्रा नराम्रा सबै खालका बुद्धिजीवी छन्, राम्रा नराम्रा सबै खालका राजनीतिज्ञहरू छन्, राम्रा नराम्रा सबै नेताहरू छन्। सबै नेता राम्रा भन्न सकिन्छ र? लम्बसारवाद भनेको त्यसै हो र? लम्बसारवाद भनेको नराम्रा नेता भने त हो नि, अर्को शब्दमा नेता छन् त्यसो। तर एउटा दुईटा लम्बसार परे भन्दैमा राष्ट्रियताको लडाइँ हामी लडेका छैनौँ, हामीले देशलाई जोगाउने कुरामा लडेका छैनौँ, संविधान बन्न नदिने, बने कार्यान्वयन नहुने यत्रा षड्यन्त्रहरू भइरहेका छन्। त्यसकारण सबै प्रकारका शक्तिहरू छन्। हामी राम्रामा लाग्छौँ, राम्रालाई साथ दिन्छौँ, राम्रालाई सहयोग गर्छौँ, राम्रोलाई साथ दिएर अगाडि बढाउँछौँ। प्रदीप नेपाल यसकारण मैले विमोचन गरेँ। यसमा हुनसक्छ राजनीतिको गन्ध अलिक आयो कि यो साहित्यमा, साहित्यभन्दा बढी राजनीति भयो कि, टिप्पणी गर्न सकिन्छ। ए यो त राजनीति रहेछ, राजनीतिक उपन्यास नै हो। अब होइन भनेर, राजनीति होइन भनेर अरू ढङ्गले राजनीति प्रस्तुत गरे पनि राजनीति त त्यसै गरी आएको छ। फेरि प्रदीप नेपालले अलिक सिधै लेख्नुभएको छ, जो अत्यन्त सामयिक छ, सान्दर्भिक छ। यो कम्युनिस्टका नाउँमा मैले धेरै वर्ष अगाडि भनेको थिएँ, माओवादी कम्युनिस्ट हो भने म कम्युनिस्ट होइन। मैले भनेको थिएँ, म अहिले पनि भन्छु, माओवादी पार्टी कम्युनिस्ट पार्टी हो भने म कम्युनिस्ट होइन र हुन सक्दैन। अहिले पनि मेरो कुरा त्यो हो। कम्युनिस्ट भनेको शिष्ट, संयमित, देशका लागि समर्पित, जनताका लागि समर्पित हुनुपर्छ। अघि कोइरालाजीले भन्नुभयो नि, देशप्रति समर्पित, निष्ठाको लागि, समाजसेवाको लागि राजनीति हुने गर्थ्यो भन्नुभयो, हुने गर्छ, हुने गरेको छ। अब कहीँ कहीँ हुँदैन भने, कसै कसैले गर्दैन भने, नगरेका पनि त छन् नि। देश जेसुकै होस् भन्ने मिर्जाफर र मीर कासिम आज होइन, इतिहासमा भेटिन्छ। अब के छ भने झाँसीका रानी जस्ता हाम्रा पनि थिए रानीहरू, रानी भनेको लडाका हिरोइनहरू थिए। अब यो सानो देश, यहाँ त जोगी पनि उतैबाट ल्याउनुपर्छ हामीले, प्राणायाम यसो नाक थुन्न पनि उतैबाट ल्याउनुपर्छ, आफैले थुन्दा हुँदैन। अब त आँटा पिठो तेल पनि एकै के हुन थाल्यो हालत। खैर, हामीले आज एउटा राम्रो काम गर्यौँ, धन्यवाद छ प्रदीप नेपालजी, हामीलाई ठुलो गुण लाउनु भएको छ। कति सांस्कृतिक हमला पण्डितजी पढ्दा थाहा भयो, सांस्कृतिक हमला कति भएको छ, राजनीतिका नाउँमा, परिवर्तनका नाउँमा बेथिति कति भएको छ, ज्यादती कति भएको छ, अत्याचार कति भएको छ। र त्यही भर्याणीले टिप्पणीकारको ध्यान यति साह्रो गरेर यति साह्रो टिप्पणीकारलाई झोँक चलाइदियो त्यसले, त्यसै कारण अरू पनि मारमा परे।